कसम 1.5 किलोमिटर भनेर 3 किलोमिटर हिँडायो त आज यार। के हो पारा यस्तो। बे चाहिँ अलि ढिलो गर्नु भन्न त राजेश हमालले 60 वर्षको उमेरमा बिहे गर्दा त केही भएको छैन, गरौँला नि बिस्तारै।
है। 27 28 नाटक गर्नु पर्छ।
समस्या छ है। ल हेर्दै गर्नु होला है त। अब ल बनेपा तिर जानुपर्ने हुन्छ म यहाँबाट टक्क लाएर चाहिँ है। अब के गर्नु त हौ साथीभाइ, यो मान्छे चाहिँ यहाँभित्र लोकेसन ठिक छ कि छैन त्यो त थाहा भएन है। अब हेरौँ है त ल। So hello everyone, good morning, यहाँहरू सबैजनालाई स्वागत छ है। र आज निक्लिसकेको छु म घरबाट। अहिले भने 7:40 पनि गइसकेको अवस्था छ, अलिक ढिलै भयो भनौँ न है। अब म यहाँ माथि जेनजी चोकबाट चाहिँ अलिकति माथि यो के भन्छ नेवा फल्सा सायद त्यतै होला है। यो यहाँबाट चाहिँ अब पहिला पञ्चकन्या चोक भन्थ्यो, त्यसपछि देउबा चोक भन्थ्यो, अहिले अब देउबा चोक फालेर पनि अहिले अब नयाँ जेनजी चोक राखेको रहेछ है यहाँको नाम चाहिँ। सो मैले पनि धेरै दिन भएको थिएन यो थाहा पाएको, अहिले चाहिँ जेनजी चोक भन्दो रहेछ यो भित्र। गाह्रो छ हजुर, गाह्रो छ उकालो चढ्नलाई है। बिहान बिहान कहाँ कुन ठाउँको उकालो चढाइदियो चढाइदियो नि हो है। यस्तो छ यी बाटो, यस्तै छ जिन्दगानी। बिहान बिहान यस्तो टफ टफ रोडमा हिँड्नुपर्छ यार है। गाह्रो छ हजुर, गाह्रो छ। बाटो चाहिँ यस्तो, हालत छ यस्तो। योभन्दा वहाँको रिभर गाउँघरको बाटै ठिक होला हौ, कमसेकम ग्राभेल त भइसक्यो यार। यो के रहेछ बुढा नीलकण्ठ यो होइन, यो राइड सेयरिङ एपले त छोटो बाटो देखाएको थियो त। मा कसम 1.5 किलोमिटर भनेर 3 किलोमिटर हिँडायो त आज यार। के हो पारा यस्तो। ल साथी हो बल्ल तल आइपुग्यो है यहाँ लोकेसनमा। हेत्तेरिका अझै कहाँतिर पुग्नुपर्ने, गाह्रो रहेछ नि त अनि। ल हेर्दै गर्नु होला है त टक्क लाएर है। यस्तै यस्तो गल्लीमा हिँड्नुपर्छ बाटोमा, अनि के गर्नु त हौ, तनाव छ। ल त्यो टक्क लाएर है यहाँ उसतिर पनि छोडेँ टक्कले, यहाँ यो हस्पिटलतिर पनि छोडेँ, यो जुन बिजी मल अगाडिको अपोजिट साइडमा टक्क छोडेँ है मैले। Then यहाँ माछा पोखरीबाट चाहिँ फेरि एउटा टिप लागिसकेको छ मलाई, फेरि उता कागेश्वरी मनोहरतिर जाने है त। टक्कले म लिनको लागि जाँदैछु। ओ साथी हो, म त यी आलु लगाएको खेततिर आइपुगेँ त है साथी हो। ल चट्ट लाएर आलुको खेती भन्छ है, आलुको खेती चट्टले लगाएर आएर रहेछ। यो ठुलो कम्पनी चाहिँ अब प्लाई बनाउने कम्पनी होला है सायद, त्यसो बाहिरको माहौल हेर्दा चाहिँ। त्यही हो त्यही हो। माछा पोखरीबाट टक्कले आइपुगेँ म। माछा पोखरीबाट चाहिँ उता के अरे यो थली चोक, यो कान्ति भैरव स्कुलको अगाडि नै छोडेँ भनौँ न, एउटा थली चोकमै छोडेँ भनौँ न। अनि थली चोकबाट चाहिँ टक्कले मलाई फेरि 400 रुपियाँको यहाँ यो टक्कले के भन्छ यो श्री पञ्चलक्ष्मी मन्दिर जाने बाटैमा रहेछ कि यहाँ तल, यो माथि यो साँखु चोकबाट चाहिँ अब त्यही हो श्री पञ्चलक्ष्मी मन्दिर जाने बाटो भनेपछि थाहा पाइहाल्नुभयो तपाईँहरूले है। अब फेरि म यहाँबाट चाहिँ फेरि उता लाग्दैछु फेरि, यो के भन्छ यो टक्कले बनेपा तिर जाँदैछ है त साथीभाइ। यहाँबाट यहाँ माथि अब हिमालयन ब्याङ्क भनेपछि कहाँनिर पऱ्यो त हो साथीभाइ हो है। यही समस्या छ है। ल हेर्दै गर्नु होला है त। अब ल बनेपा तिर जानुपर्ने हुन्छ म यहाँबाट टक्क लाएर चाहिँ है। अब के गर्नु त हौ साथीभाइ, यो मान्छे चाहिँ यहाँभित्र लोकेसन ठिक छ कि छैन त्यो त थाहा भएन है। अब हेरौँ है त। ल हेर्दै गर्नु होला। यो चाहिँ साँखुको भित्र गल्ली गल्ली बाटो है, साँखु बजार। हिमालयन ब्याङ्क त यहीँ छ।
ल आजको भिडियो अलि लामो हुन सक्छ है। सुषमा कोइराला मेमोरियल हस्पिटल हुँदै चाहिँ हामी बनेपातर्फ लाग्यौँ है त।
वर्षमा बिहे गरेको, अहिले छोरा चाहिँ 11 वर्षको छोरा भइसक्यो।
या
28 वर्षमा बिहे गरेर
बिहे चाहिँ अलि ढिलो गर्नु। हुन त राजेश हमालले 60 वर्षको उमेरमा बिहे गर्दा त केही भएको छैन, गरौँला नि बिस्तारै।
त्यस्तो होइन, 27 28 नाटक गर्नुपर्छ बाबु।
बिहे चाहिँ अलि ढिलो गरेकै राम्रो।
चाँडै पनि हुँदैन, धेरै चाँडै पनि अब केही अब त्यही लाइनमा मात्रै हिँड्नुपर्छ कि।
हजुर।
अहिले अलिअलि कमाएर उता यता गरेर आफ्नो खुट्टा आफैले गर्नुपर्छ।
अनि भोलि पर्सि बिहे गरेपछि बाउ आमालाई हेर्नु पर्यो एकातिर,
बाउआमाले हेर्ने कि स्वास्नीहरूले हेर्ने होइन, अहिले अलि बाउआमाले पनि हेर्नुपर्छ।
स्वास्नी हेर्ने हुन्छ, त्यही भएर चाहिँ गाह्रो छ नि।
लाग्यो है हामी यस्तै तिता मिठा जिन्दगीको रमाइलो दुःख सुखको कुरा गर्दै हामी यो चागो नारायण छालिङ हुँदै चाहिँ हामी लाग्दैछौँ यो बाटो। यो बाटो पहिला चाहिँ अलि अफ रोडै थियो है, अब अहिले चाहिँ धेरै राम्रो भएको रहेछ यो माथि चागो नारायण मन्दिरसम्म है। ल है त हामी ठ्याक्कै कमल विनायक चोकतिर पनि निस्किसकेको अवस्था छ है। उता चागो नारायणको बाटो हुँदै आइयो। अब यहाँबाट चाहिँ हामी कमल विनायक हुँदै उता क्यान्सर सेन्टर अनि यो गोठाले चौर, नाला गुम्बा हुँदै चाहिँ हामी सिधै जानेछौँ, किनकि माथिको बाटो अलिकति राम्रो छ, पिच बाटो छ, बिग्रेको खासै धेरै छैन है त। ल फाइनली हामी नाला गुम्बातिर पनि आइपुग्यौँ है। यो नाला गुम्बाबाट चाहिँ ठ्याक्क काभ्रे र काठमाडौँको जिल्लाको चाहिँ सिमाना छुट्छ है त। यो रहेको छ नाला गुम्बा, ठ्याक्कै सिमाना पनि छुट्ने र सिमानामै गुम्बा छ कि यहाँको चाहिँ है, सबैले थाहा छ होला सायद।
ल साथी हो, फाइनली म चाहिँ यहाँबाट फर्किसकेको अवस्था छ है। यो पनौतीबाट चाहिँ यो पनौतीबाट फर्किँदैछु म, टक्कै उताबाट आएको आउन चाहिँ है। अब हेरौँ, भोक पनि लागिसकेको अवस्था छ है टक्कले। अब आज यता बनेपातिरै खाना खानु पर्ला जस्तो छ है यसो हेर्दाखेरि त। अब हेरौँ बनेपा चोकतिर गएर यसो हेरौँ है, then त्यहाँबाट पाइहाल्यो भने चाहिँ अब हिँडिहालेको अवस्था है। पाइएन भने चाहिँ अब त्यहाँ खानाहरू केही यसो राम्रो होटलहरू खोजेर चाहिँ तातो तातो खानाहरू खाएर चाहिँ हिँड्नुपर्ने अवस्था हुन्छ है। म त्यहाँबाट यहाँबाट चाहिँ केही छैन। अब अहिले भने टोटल्ली अब कति बज्यो है, 10 बजेर 50 मिनट पनि गइसकेको अवस्था रहेछ है। लगभग लगभग 1 घन्टा चाहिँ ठ्याक्कै लाग्यो आरामले आउँदा पनि है। बिरामी मान्छे हुनुहुँदो रहेछ नि त, हिँड्न नसक्ने है, अनि त्यही भएर चाहिँ टक्क लिएर आएर छोडिसक्यौँ हामीले। जस्ट भनौँ न यहाँबाट चाहिँ अब खाली खाली चाहिँ फर्किनु परेन। अब लिन जानलाई चाहिँ अलिकति टाढो पऱ्यो, 10 मिनटको बाटो रहेछ है। यहाँबाट जानु पऱ्यो 10 मिनटको बाटो। धुलिखेल हस्पिटल पो हुनुहुँदो रहेछ है। अब म छु यता, अब 10 मिनट जति चाहिँ लाग्छ भनेको हुन्छ, आउनुहोस् न भन्नुभयो है। अब म यहाँबाट चाहिँ अब सिधै लाग्दैछु है त उतातिर। ल हेर्दै गर्नु होला है त। ल I think मलाई लाग्छ यो बाटो चाहिँ काठमाडौँ युनिभर्सिटीको ब्याक साइडको बाटो जस्तो लाग्यो है त। हो, काठमाडौँ युनिभर्सिटी ब्याक साइडको बाटै हो टक्कले है, त्यही बाटो पनि निस्किँदो रहेछ त। केही छैन, अहिले त राम्रो भएछ त यो बाटो पनि। पहिला एकचोटि कहाँ यहीँ माथिबाट छिर्दाखेरि त कस्तो अफरोडै अफरोड थियो कि है, अहिले पनि दामी भएछ यो बाटो पनि। अब धान काटेर परेल सुकाइसकेको अवस्था छ है। अब गाउँ छोड्ने टाइम भइसक्यो नि त। अब यो मङ्सिरबाट त स्टार्टै हुन्छ होला यो गाउँ छोड्नलाई पनि है, टक्क लगाएर चाहिँ। यहाँबाट लेफ्ट गयो भने माथि चोकमा निस्किन्छ, अब राइट गएर ढलानको उकालो चढ्नुपर्ने हुन्छ है हामी।
अलराइट, अब फाइनली मैले चाहिँ मान्छेहरू पनि हालेर हिँडिसकेको अवस्था छ है त यहाँ धुलिखेल हस्पिटलबाट। अब यो बाटो चाहिँ पहिला पनि पिच भइसकेको छ है त, तपाईँहरूलाई थाहा छँदैछ। Then अब आउने बेला चाहिँ हामी अब नालाको बाटो हुँदै आयो है। अब जाने बेला चाहिँ अब साँगाको बाटो हुँदै जानेछौँ हामी। तपाईँहरूलाई के कस्तो भएछ बाटोको अपडेट, अब म पनि नहिँडेको धेरैभन्दा त्यताको, अब आए पनि यो नालाको बाटो आउने गरेको थियो। अब जाने बेलामा चाहिँ तपाईँहरूलाई यसो अपडेट देखाउँदै बाटो के कस्तो भएछ हामी त्यतैबाट फर्किनेछौँ है त। र फाइनली हामी बनेपा बजारहरू पनि क्रस गरेर यहाँ साँगातिर आइपुग्यौँ है चट्टले। अब बाटो त्यस्तै हो, हुन त पहिलाको भन्दा अलिकति ग्राभलहरू हालेर चाहिँ रोलरहरू चाहिँ चलाइदिएकै रहेछ है, तर पनि पानी पर्दाखेरि त बाटो चिप्लेर हैरान के है। अब ठुलो गाडीहरूले त केही समस्या परेन है, हामी अब सानोतिर जस्तै कार, ट्याक्सी, अब सानो गाडीहरू चाहिँ धेरै नै गाह्रो हुन्छ कि चिप्लिन्छ हौ, बसहरू त यसरी हालेर हिँडिदिन्छ नि त। अब ठुलो टायर हो जहाँ पनि कुदाइदिन्छ कि बसहरू चाहिँ है, यस्तै छ। त्यही अब बाटोको स्थिति त यस्तै रहेछ, जस पहिलाको भन्दा चाहिँ अलिकति सुध्रिँदैछ भनौँ न बिस्तारै। अझै पनि केही समय त लाग्ला, लाग्न चाहिँ है, नलाग्ने होइन, गर्दै पनि हुनुहुन्छ कतिजना है, अझै पनि खट्दै हुनुहुन्छ। जस चाँडोभन्दा चाँडो बाटोहरू चाहिँ धेरै राम्रो तरिकाले बन्यो भने चाहिँ धेरै सुविधा हुन्थ्यो हामीलाई।
ल साथी है, चट्ट लाएर ल है त, म अहिले न्यु रोडतिर छु है। योभन्दा अगाडि चाहिँ मैले 5 टिप गरेँ है त, 5 टिप, 5 राइट भनौँ न। ठ्याक्कै सानो सानो हो, छोटो छोटो गरेँ मैले। ठ्याक्कै बनेपाबाट गट्टघर चोकमा आइपुगेँ, गट्टघर चोकबाट फेरि नरेफाट गयो है, नरेफाटबाट बल्खु गयो, बल्खुमा गएर यसो 20 मिनट जति खाजासाजा खायो, यसो जिउसिउ तन्कायो है। Then त्यहाँबाट चाहिँ फेरि शङ्खमूल आइयो, अनि शङ्खमूलबाट फेरि यता सिनामङ्गल आइयो, सिनामङ्गलबाट अहिले म न्यु रोडमा छु है त हाल। अब हेरौँ अब यहाँबाट चाहिँ उता कता लाग्ने रहेछ यसो हेर्दैछु म है। अब न्यु रोडतिर त जामै जाम छ है, त्यस्तै छ, के गर्नु जिन्दगानी है। अब भिडियोहरू चाहिँ खिच्न पाएन, के गर्नु अब अड्डापट्टि लागेपछि है, त्यसको लागि चाहिँ माफ गरिदिनु होला है। ल हेर्दै गर्नु होला है त, अर्को कता पुग्ने रहेछ म इन्फर्मेसन दिन्छु है तपाईँलाई। ल है, भन्दा भन्दै मलाई ठ्याक्कै उता यो वीर हस्पिटलबाट चाहिँ उता माथि के भन्छ तारकेश्वरतिरको टिप लागेको छ है त, धेरैको छैन, 450 को छ जम्मा है। म लिनको लागि जाँदैछु, अब त्यस्तै हो है। ल है त हजुर, टक्क लाएर चाहिँ म अहिले यहाँ यो जुन पैयुटार हाइटतिर आइपुगेँ। पैयुटार हाइट भनेको उता कपनतिर होइन नि फेरि है, यो चाहिँ माथि तारकेश्वर पैयुटार कपन के पैयुटार हाइटतिर छु। यहाँबाट चाहिँ म फर्किँदैछु अब। ल साथी है, टक्क लाएर म अहिले भने म यता ज्योतिनगर भन्ने ठाउँतिर छु है, ज्योतिनगरतिर छु। त्यही अब अहिले भने अब झमक्क रात पनि परिसकेको छ है, देख्न सक्नुहुन्छ। अब पानी पनि छिटाइरहेछ के हो, पानी पनि पऱ्यो, ल पानी पनि पऱ्यो जस्तो लाग्यो है। ल साथी हो, आजको इन्कम कति भएछ त है? अब टार्गेट त्यति साह्रो त राख्दिनँ म है, टार्गेटहरू त अब जति कमाउँछु कमाउँछ नि है। अब 1000, 2000, 3000, 3000, 4000, 45, 46, 47, 48, 49, 49। त्यही हो साथीभाइ, 4950 रुपियाँ भएछ। अनि प्लस 600 रुपियाँ छ है त मसँग, ई सेवा आइडीमा 600 रुपियाँ छ, ई सेवा आइडीमा 600 रुपियाँ छ साथीभाइ हो है। टक्क लाएर धेरै कमाउन सकिन्न कि यो टाइममा, अब जामै धेरै हुन्छ, जामै धेरै हुन्छ यार है। अब त्यही हो, टक्कले न्यु रोडबाट चाहिँ उता तारकेश्वरतिर पुगेँ म है। तारकेश्वरबाट फेरि अब बस पार्क आइयो, then बस पार्कबाट फेरि यहाँ माथि कपन शिव मन्दिरतिर आइपुग्यो। अब तेल हाल्नको लागि जाँदैछु है, खोलै खोला तलतिर साथीभाइ हो, यस्तै छ जिन्दगानी है। अब अहिले पानी पनि परिरहेछ बनेपा बिना पर्मिट नै बनेपा पुगेर आइदियो यार आज त। हुन त साथीभाइहरू धेरै जानुहुन्छ होला है, म चाहिँ तर फर्स्ट टाइम यसरी हो कि पर्मिटै नकाटिकन गएको। पटेका भन्छ कि त्यसलाई चाहिँ है, रोड पटेका भन्नाले अब त्यो चिज चाहिँ अब यो ट्याक्सी भनेको चाहिँ काठमाडौँभित्र मात्रै हो नि त है। अनि त्यही भएर चाहिँ यो साँगा कटेर उता गएपछि यो पटेका लाग्छ नि त। अब जस्तै यो रुटमा हिँड्न पाउँछ है भनेर चाहिँ मैले पैसा दिएर चाहिँ पटेका भन्ने चिज यो रुट पर्मिटबाट काट्नुपर्ने हुन्छ कि। अनि त्यो चिज चाहिँ आज नकाटिकन पुगेँ कि उतै पुगेँ, उता पुगेर पनि टक्क फेरि ठिमीतिर आइपुगेँ। अनि यस्तै हो दिनहरू, यता दौडिँदा उता दौडिँदा यतिकै गइहाल्छ है। अब जाम त यस्तै हुन्छ, तेल मात्रै बढी खान्छन् कि है, त्यही भएर गाह्रो छ साथीभाइ हो, गाह्रो छ। ल त्यो साथीभाइ हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि टक्कले हानिदिनु होला है। अब के गर्नु, गाह्रो छ है, गाह्रो छ, जिन्दगानी यस्तै छ, बिस्तारै बढाउँला नि, के छ र अगाडि है। ल भेटौँला नेक्स्ट अनि नयाँ भिडियोको साथमा है त। ल त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। ल बाई बाई।